गर्न कट्टा हान्ने नायक जयकिशन बस्नेत हुनुहुन्छ। दाइ स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
के गर्दै हुनुहुन्छ
के गर्नु, अब नयाँ फिल्मको तयारी गर्दैछु। जाडो महिना सिद्धिनु लाग्यो। जाडो महिना सिद्धिएपछि अलि हाम्रो फिल्मको तयारी पनि हुन्छ।
तपाईँ त विशेष गरी नायक भन्दा पनि समाजसेवीको रूपमा देखा पर्नु भएको छ नि, होइन?
समाजसेवी नै त भन्दिनँ, जे होस् सहयोग गर्न ठाउँ ठाउँमा पुगिरहेको हुन्छ।
पुगिरहनुहुन्छ। तपाईँले नायक भने कि समाजसेवी बनाउनु त नि?
अब नायक पनि हो, अब फिल्म खेलेको छु, नायक पनि हो होइन, समाजसेवा पनि गरिरहेको हुन्छु होइन। फेरि म यस्तो खालको समाजसेवी कि होइन, आफूसँग केही पनि राख्दिनँ कि म आफू रितेर अरूलाई दिने मान्छे हो।
मनकारी, अत्यन्तै मनकारी।
पहिला पहिला म सानो छँदाखेरि लक्ष्मी प्रसाद देवकोटाको बारेमा पढाएको थिएँ कि उहाँ घर जाने बेलामा लागेको कोट प्यान्ट सब खोलेर जानुहुन्थ्यो अरे, म पनि देख्दैछु होइन।
तपाईँ खोलेर जानुहुन्छ?
जस्तै अहिले म घरबाट आउने बेलामा पुरा एउटा त्यो the north फेसको ओरिजिनल ज्याकेट लगाएर आएको थिएँ, अहिले म टी सर्टमा छु। किनभने बाटोमा त्यहाँ महाङ्काल थानभन्दा यतापट्टि एउटा त्यस्तै एकदम एउटा वृद्ध मान्छे अब एकदमै त्यो कामिरा देखेँ कि ठ्याक्क त्यति वृद्ध मान्छेले मलाई चिने कि तपाईँ जयकिशन बस्नेत बाबु होइन भन्नुभयो होइन।
दिइहाल्नुभयो तपाईँले,
अब मैले हो भने होइन, खोलेर दियो भन्दा उहाँ अलिक कामिरहनु भएको थियो कि आज, किनभने मौसम बिहानदेखि एकदमै चिसो थियो, हल्का पानी पनि परिरहेको थियो नि त।
खोलेर दिइहाल्नुभयो। ए
अनि त्यसपछि अनि म त्यो ट्रमा सेन्टरमा जान लागेको थिएँ, ठ्याक्क त्यहाँ भेट भइहाल्यो होइन। अनि कामिरा देखेन, अन्त मनै मानेन, the north face मैले खोलेर उहाँलाई।
कस्तो मनकारी मान्छे, यस्ता नायक त बिरलै पाइन्छन्। अनि दाइ सचिनको विषयमा पनि कुराकानी गरौँ। हिजो तपाईँले सचिनलाई पनि केही सहयोग लिएर जानुभएको थियो होइन?
सचिनलाई पहिला पनि मैले सहयोग गरेको हुँ होइन, योभन्दा अगाडि चोटि पनि धेरैचोटि गरिसकेको हो। र यही पालि पनि बिरामी हुँदाखेरि म अलिकति यो कट्टा हानिदिन्छु भन्ने गीतको सुटिङमा थिएँ होइन।
ए साँच्चै तपाईँको कट्टा हान्ने गीत पनि आयो?
त्यसमा पछि कुरा गर्नुलाई होइन, त्यो सुटिङमा भएर मैले चाहिँ हाम्रो पुण्य गौतमजी मार्फत मैले सहयोग पनि पठाइदिएको थिएँ 4-5 दिन अगाडि। र हिजो पनि फेरि मलाई हाम्रो सचिनको बुवा हाम्रो कलौटीले फोन गरेको थियो होइन, दाइ आइदिनु पऱ्यो आइदिनु पऱ्यो भन्यो। तर हिजो चाहिँ म खासमा पैसा थिएन होइन, अब खल्तीमा त्यही 5-7 हजार थियो, त्यो पनि दिएर आयो कि अन्त।
दिनुभयो।
किनभने अलिकति
अलिकति गीतको चर्चा गरौँ।
त्यतिले पनि अलिकति उसलाई सचिनको औषधि उपचारमा होइन अलिकति टेवा पुगोस् होइन, सहयोग पुगोस् भनेर त्यो पनि दिएर आएँ।
सहयोग भने धेरै थोरै हुँदैन, सहयोग भने सहयोग हो नि। तपाईँ सहभागी हुनुभयो होइन त?
म बेलुका झन्डैले जो टिचिङ हस्पिटलकै हिजो फेरि बाइक नलिकन गाडी लिएर आएको थिएँ, गाडीमा अलिक तेल बढी खान्छ नि त।
ल
घर फर्किने बेला झन्डैले पेट्रोल सिद्धिएर झन्डैले घरै नपुगेँ म। अब आफूसँग भए पैसा त्यहाँ दिइहालेँ।
अनि
अनि त्यसपछि त्यही हो, अब आफूसँग छ भने म राखिरहनु मन लाग्छ।
गर्ने मान्छे हो जयकिशन बस्नेत, खुला दिलको मान्छे, ओपन बुक
किनभने पैसा भने के हो थाहा छ डिफी, खल्तीमा त्यति राखेर त्यो कागजको टुक्रा होइन, तर पैसा भने के हो भने त्यो काम लाग्ने चिज हो नि त।
हो।
अब मैले यतिकै खल्तीमा यतिकै राखिरह्यो भने त त्यो त्यतिकै कागज हो। यदि तिमीलाई चाहिरहेको बेला तिमीलाई त्यसको युज भयो भने त्यसले त धेरै ठुलो काम गर्छ नि त। त्यही भएर अलिकति पैसा म त्यो बुढापाकाले भनेको जस्तै हातको मैला भनेको जस्तै सोध्छु म होइन, तर भन्दा भन्दै आफै रीति चाहिँ अब गाह्रो छ यार गीतको।
अलिकति गीतको चर्चा गरौँ दाइ। तपाईँले कट्टा हानिदिन्छु गीत पनि रिलिज गर्नु होइन पछिल्लो समय, कतिको चलिरहेको छ?
ए मैले भन्दा नि हाम्रो विश्वराम कार्कीको गीत हो, मैले खेलेको मात्र हो।
तपाईँ त अभिनय गर्नुभएको छ, मेन फिचरमा देखिनु भएको छ नि, तपाईँ त नायक हो नि होइन?
एकदम छोटो समयमै ट्रेन्डिङमा नि आइसकेको रहेछ होइन।
आइसक्यो।
मेरो जयकिशन बस्नेत त्यतिकै भाइरल थियो होइन, यो गीतहरूले अझ भाइरल बनाएर छ। किनभने होइन योभन्दा अगाडि अर्को एलिना चौहानको कट्टा हानिदिन्छुले नि गीत उहाँहरूको हिट भइरहेछ, तर चर्चा मेरो भइरहेछ क्या। किनभने त्यो मान्दिनेलाई मानिदिने एउटा डायलग त मेरो थियो। त्यसपछि एलिनाको गीत हिट हुँदा नि मेरै चर्चा भइरहेछ, विश्वराम कार्कीको अर्को कट्टा हानिदिन्छु त्यसमा नि मान्दिनेलाई मानिदिन्छु सान्दिनेलाई हानिदिन्छु छ, त्यहाँ पनि मेरै चर्चा भइरहेछ, त्यही माथि म आफै खेलिरहेको छु होइन, जताततै मेरै चर्चा भइरहेछ, म त एकदम खुसी छु।
एउटा कथा थियो, मैले जुङ्गादारी काटे पनि जुजुमान, नकाटे पनि जुजुमान भनेको।
के কথা
तपाईँ जे गरे पनि जयकिशन बस्नेत सदाबहार हिरो।
सदाबार भन्दा नि जो विश्वरामहरूलाई धन्यवाद दिन चाहन्छु होइन, मेरो डायलगमा उहाँहरूले गीत बनाउनु भयो, म आफैले खेलाउनु भयो, पैसा पनि दिनुभयो।
ए पैसा पनि ल्याउनु भयो, पारिश्रमिक पनि लिनुभयो, पारिश्रमिक पनि लिनुभयो है।
पारिश्रमिक नलिँदा किन खेल्नु र, ड्रेस पनि कतिले किन्न लाग्थेँ होइन।
ए है,
तर अर्को एलिना चौहानले गाएको कट्टा हानिदिन्छु अलिकति चित्त दुखाएको छ, सोद्धा नि सोधेन यार।
ए है, तपाईँको शब्द हो
मेरो धुमटुमा करोडौँ खर्च गरेर मैले धेरै इन्टरभ्यूमा भनिसकेँ, 4 आना काठमाडौँको जग्गा बेचेर बनाएको फिल्म हो धुमटु, त्यत्रो होइन पैसा लगाएर दिमाग लगाएर होइन हिट बनाएको डाइलग हो नि त। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो भन्दै होइन, तर उहाँले स्वाट्ट चोरेर गीत बनाइदिनु भयो।
अनि लगिदिनु भयो।
तर सोद्धा नि सोधेन क्या। तर विष्णुरामलाई चाहिँ धन्यवाद, उहाँले चाहिँ होइन गीत बनाउने बेला नि मलाई सोधेको थियो, के धेरै अलि केही महिना अगाडि नै उहाँले मलाई नै खेलाउनु भयो, पैसा पनि दिनुभयो, गीत पनि राम्रो बनाउनु भयो।
त्यो हो नि त एउटा कोलाबोरेसन, कोअपरेसन भनेको त होइन?
कलाकार भने त्यो कलाकार भने मनको हुन्छ क्या, मनको मान्छे हुन्छ।
ल ठिक छ दाइ। अनि
विश्वराम कार्की मनको मान्छे हो। मैले अझ विश्वराम कार्कीले मलाई राम्रै पैसा दिएको थिएन, मेरो साथी पनि हो नि त, विश्वराम भाइ पनि हो होइन। मैले यसले बढी पैसा दियो क्या मलाई जस्तो लाग्यो क्या, मैले बढी भएन विश्वनाथ, तैँले मलाई के हो किन बढी पैसा दियो भन्दाखेरि उसले मलाई के होइन दादा तपाईँलाई दिएको पैसा भनेको होइन, अरू कलाकारलाई दियो भने अरू कलाकारले आफ्नैलाई खर्च गर्छन्, तपाईँलाई यो पैसा दिएपछि होइन तपाईँले त समाजसेवामा लाउनुहुन्छ नि, त्यो कारणले मैले तपाईँलाई बढी पैसा दिएको भने क्या। Thank you Vishwanath. मैले त होइन
Thank you, thank you Vishwanath, हाम्रो तर्फबाट पनि
त्यही पैसा मध्येबाट भोलि आयो एउटा अनाथ आश्रममा गएर होइन त्यहाँ मैले
होइन कतिजनालाई एउटा सहयोग मिल्छ, राहत मिल्छ, मलमपट्टि मिल्छ, होइन त दाइ?
सहयोग गर्दैछु। त्यहाँ मलाई यहाँ कता के अरे जडीबुटीभन्दा भित्र के ठाउँ भन्छ त्यसलाई होइन, त्यहाँ मलाई एउटा अनाथ आश्रमबाट अस्तिदेखि बोलाइरहनु भएको थियो। यो कट्टा हानिदिन्छुबाट आएको सबै पारिश्रमिक म तिनै लगेर दिँदैछु।
वाउ, त्यहाँ दिनुहुन्छ। जय दाइ, पछिल्लो समय कर्णाली प्रदेश दैलेख जिल्लाकी एकजना बहिनी पनि आउनु भएको छ, धेरै चर्चामा हुनुहुन्छ, उहाँको नाम अन्जु विश्वकर्मा।
ए चिन्छु,
तपाईँले त उहाँको अन्तर्वार्ता पनि लिनुभएको जस्तो लागेको छ, मोबाइल टिभी पनि।
मेरो मोबाइल टिभीमा मैले ल्याएन, मेरो केटाहरूले हालेको थियो होइन, राम्रो चलिरहेको छ।
ए
अन्जु विश्वकर्मा राम्रो स्वर पनि रहेछ, मैले उहाँको गीत पनि सुनेँ होइन। मोबाइल टिभीमा दुईवटा कि तिनवटा इन्टरभ्यू पनि हालिसकेको छु, मलाई त थाहा थिएन। मैले अहिले तिमीहरूले इन्टरभ्यू लिनुभन्दा अगाडि भनेपछि थाहा भएन, तर राम्रो चलाए पनि रहेछ, लाखौँले हेरिसकेको रहेछ।
ए
अन्जु विश्वकर्मा दैलेखबाट होइन, दैलेखबाट आउनुभएको, एकदम एकदमै एकदमै राम्री,
ओ दैलेखी चेली भनिदिउँ न, दैलेख एउटा जिल्लाकै नाम राखेको छन् नि, जिल्लाकै नामै रोशनी गरिन् नि उनले त।
एकदम काली काली हिसी परेकी भन्ने सायद उहाँलाई देखेर जमानामा कसले बनाउनु, दिपक बज्राचार्य हो कि कसले हो भने जसले बनाउनु भयो, यो म मिस्टेक पनि हुनसक्छु, उहाँ जस्तै मान्छेलाई देखेर बनायो होला।
वाउ, कसलाई?
काली काली हिसी परेकी अन्जु विश्वकर्मा होइन, राम्रो रहेछ एकदम, प्रतिभामा सोझी मान्छे पनि राम्रो छ।
वाउ, तपाईँ पनि फिदा हुनुभयो क्या उहाँको प्रतिभामा है फेरि? होइन,
त्यहाँ मैले त्यो मेरै मोबाइल टिभीमा हालेको इन्टरभ्यू पनि हेरेँ होइन, म त काली छु ऊ छु के के भनिरहनु भएको रहेछ उहाँ अन्जुजीले होइन, तर काली हुँदैमा मान्छे नराम्रो हुने नि त।
नराम्रो भने मनको दिलको सफा हुनु पर्यो, प्रतिभा हुनु पर्यो, होइन?
तिमी गोरो छौ म गोरो छु, म गोरो भन्दा पनि रातो वर्णको छु होइन, ऊ ईश्वर पुरा ऊ त झन् खैरिएको छ, चाइनिज जस्तो छ होइन।
अनि
सबै एउटा कोही कालो हुन्छन्, कोही गोरो हुन्छन्, कोही रातो वर्णको हुन्छन्, कोही गौँ गोरो, हामीलाई के भन्छ गौँ गोरो, हामी गौँ गोरो भनौँ होइन।
नेचुरल हो यो, अनि
जो सब आफ्नो आफ्नो विशेषता हुन्छ होइन। अन्जु विश्वकर्मा चाहिँ होइन एकदम उहाँको इन्टरभ्यू पनि मैले हेरेँ, अब मोबाइल टिभीमै आएपछि त हेर्ने कुरो भइहाल्यो होइन, हेरेँ मलाई राम्रो लाग्यो, एकदम एकदम निश्चल निष्कपट भन्छ नि, एकदम गाउँले ठिटी काली काली हिसी परेको राम्रो लाग्यो मलाई।
वाउ,
अन्जु विश्वकर्माले यसरी नै मेहनत, अब मेहनत चाहिन्छ। अहिले त आउनुभयो, भाइरल बन्नुभयो होइन, अझ सङ्गीत सिक्नुहोस् होइन, अलि राम्रो राम्रो मान्छेको सङ्गत गर्नुहोस्, उहाँ धेरै उहाँको भविष्य उज्जवल छ। तर मैले एउटा अलिकति म यो सायद यो अन्जु विश्वकर्माले पनि हेर्नुहुन्छ होला यो भिडियो होइन, उहाँको लागि एउटा मेरो सल्लाह सुझाव छ त्यो।
हुन्छ, तपाईँको मनमा लागेको कुराहरू के छन् भने?
मलाई त्यो अब अन्त अन्त कहाँ कहाँ के के इन्टरभ्यू दिनुभयो मलाई थाहा छैन। मोबाइल टिभीमा हालेको इन्टरभ्यू चाहिँ होइन, मैले हिजो हालेको इन्टरभ्यू उसको रहेछ हाम्रो कृष्ण कँडेल र अन्जु विश्वकर्माको रहेछ। अनि आज एउटा मोबाइल टिभीमा भिडियो आएर रहेछ, त्यसमा चाहिँ बल्छी धुर्वे हाम्रो मरिचमान बल्छी धुर्वे र अन्जु विश्वकर्माको इन्टरभ्यू आएर रहेछ। त्यो इन्टरभ्यू बाजियो के, बाजिया छ।
कसरी के भयो फेरि यो कुरालाई?
म त फेरि
यो अन्जु विश्वकर्मा भर्खर बोलाउँदै गरेकी मुना हुन्, उनलाई ए खुट्टा टान्ने प्रवृत्ति आउँछ भनेदेखि हामीले अन्तर्वार्ता राख्दैनौँ दाइ फेरि।
त्यही भएर सिकाउनु खोजेँ, त्यही भएर मैले सल्लाह दिन्छु भने होइन होइन होइन, उहाँलाई एउटा सुझाव के, त्यहाँ एउटा एकदमै भाषा चेन्ज देख्यो कि दुईवटा इन्टरभ्यू दुई दिनभित्रमा अन्जु विश्वकर्मामा मैले धेरै चेन्ज देखेँ। के चेन्ज देखेँ भने मलाई त्यो कतिले मेसेन्जरमा होइन, तपाईँ त एकदम त्यो आँ गर्दा अलङ्कार बुद्धि मान्छे, तपाईँ त तुरुन्तै त्यो कुन गल्ती के गल्ती ट्याप्प समाउने मान्छे, तपाईँकै मोबाइल टिभी हेरी तपाईँले त्यो दुईवटा इन्टरभ्यूमा के गल्ती देख्नु भएको छ अथवा के चिज पक्रिनु भयो भनेर मलाई धेरैले मेसेज गरेको थियो। उहाँले गर्नुभन्दा अगाडि मैले पक्रिसकेको थिएँ कि कुरा के भने होइन, त्यसमा अन्जु विश्वकर्माको गल्ती छैन, मैले भनिहालेँ एकदम गाउँको निश्चल निष्कपट एउटा केटी हुनुहुन्छ उहाँ होइन। तर उहाँलाई त्यो इन्द्रेणी अस्ति मैले मोबाइल टिभीमा पनि इन्टरभ्यू हालेको रहेछ, त्यसमा उहाँको होइन इन्द्रेणी कृष्ण कँडेलको इन्द्रेणीमा उहाँलाई गीत गाउन लानुभएको रहेछ। त्यो बेलामा इन्द्रेणीको प्रोग्राम सुरु हुनुभन्दा अगाडिको इन्टरभ्यू रहेछ। त्यहाँ अन्जु विश्वकर्माले के भन्नुभयो भने पत्रकारले के सोध्छ भने होइन, इन्द्रेणी थाहा छ तपाईँलाई? अँ इन्द्रेणी कहाँ थाहा हुनु, म त गाउँको मान्छे केही पनि थाहा छैन भन्नुभयो। कृष्ण कँडेल चिन्नुहुन्छ? अँ चिन्दिनँ, म त पहिलोचोटि नाम सुने भन्नुभएको छ। कता हेरे गर्लफ्रेन्डको फोन आयो क्या मेसेज।
हजुर, अनि होइन यो आएको थियो त्यहाँ अलिकति डिएक्टिभ गरेको।
अनि उहाँ के भन्नुभयो भने इन्द्रेणी पनि चिन्दिनँ, कृष्ण कँडेल पनि चिन्दिनँ भने म छक्क परेँ, किन गायक गायिका त्यसमाथि अझ गाउँको मान्छेहरूले इन्द्रेणी प्रोग्राम एकदमै हेर्छ नि, कृष्ण कँडेललाई एकदम चिन्छन्, मन पराउँछन्, उहाँ त झन् गाउँकै मान्छे मान्छ त्यही त।
ओहो, यो त दुर्भाग्यको कुरा हो। अत्यन्तै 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 एकदमै। इन्द्रेणीले त देवता मान्छन् दाइ, पुज्छन् मान्छेले।
अनि उहाँले के भन्नु चिने होइन। अनि पछि इन्टरभ्यू हेर्दा ए हो रहेछ भन्ने के पऱ्यो भने उहाँसँग मोबाइल पनि छैन, उहाँसँग घरमा टिभी पनि छैन भन्ने कुरा आयो नि त। ए त्यो भए त चिन्दैन भन्ने भयो नि त इन्टरभ्यूमा भने, इन्टरभ्यूमा त्यो भन्नुभएको रहेछ होइन।
कसको अगाडि त्यसो भने इन्टरभ्यू
त्यो पछि झन् मलाई एकदमै इज्जत पलाएर आयो कि मनमा, हो अन्जु विश्वकर्मा यार अलिकति गाउँको दुःख पाएको केटी पनि रहेछ होइन, एउटा अहिलेको जमानामा आएर एउटा मोबाइल पनि रहन्छ होइन, अब मोबाइलै नभएपछि टिभी हुने त कुरै भएन, अब यसरी मिहिनेत गरेर आउनु भएको छ भने ऊ भएको थियो।
ए
तर आज हालेको इन्टरभ्यूमा अर्कै चेन्ज आयो क्या, बल्छी धुर्वेसँग उहाँको इन्टरभ्यू रहेछ होइन, बल्छी धुर्वेको उहाँले क्यारिकेचरै गरिदिनु भयो क्या। उहाँले टिभी पनि छैन, मोबाइल पनि छैन, म केही पनि हेर्दिनँ, कृष्ण कँडेलको पनि थाहा छैन, इन्द्रेणी कुन चराको नाम हो त्यो पनि थाहा छैन भनेको थियो। अब यसमा फेरि अन्जुको गल्ती छैन, म दर्शकवृन्दहरूलाई म खुलाइदिन्छु। म अन्जुजीलाई मैले एउटा सुझाव मात्रै दिनलाई, यो कसको गल्ती पनि भनिदिन्छु है म। अनि आज मैले मोबाइल टिभीमा आफ्नै च्यानलमा हेर्छु है उहाँको इन्टरभ्यू, ए म त उहाँको एक दुईवटा गीत सुनेर म फ्यान भइसकेको छु नि त। ए उहाँको फेरि इन्टरभ्यू आज म त फेरि पुरै हेर्ने मान्छे इन्टरभ्यू हेर्दाखेरि होइन, उहाँले अब बल्छी धुर्वेको हल्का रमाइलो पनि हेर्नुभएको रहेछ, के अरे अर्को जुठे, अनि उहाँको पहिलाको मेरी बादशाही सबै हेर्नुभएको रहेछ। उहाँको क्यारिकेचरै गरिदिनु भयो। क्यारिकेचर गर्नु त धेरै हेरेपछि गर्ने हो नि त। भनेपछि कृष्ण कँडेल बिचरा कृष्ण कँडेल इन्द्रेणीलाई चाहिँ किन उहाँले त्यो भनिदिनु भयो भने मलाई एउटा मन चित्त दुखायो कि कृष्ण कँडेलले नयाँ गायक गायिकाहरूलाई एकदमै माथि ल्याउने मान्छे हो नि त।
हो
कृष्ण कँडेलको कति ठाउँमा मैले विरोध पनि गरेको छु, त्यो आफ्नो ठाउँमा छ। कृष्ण कँडेलहरूको राम्रो काम पनि म बाहिर ल्याइरहेको छु, नराम्रो कामको पनि म बाहिर ल्याउने मान्छे हो। कृष्ण कँडेल मेरो एकदमै आदरणीय मित्र पनि हुनुहुन्छ, एकदम नजिक हो होइन। मलाई त्यो इन्टरभ्यू हेर्दा पहिला चाहिँ हाँस उठाएको थियो, पछि मलाई कृष्ण कँडेलसँग देखि अलिकति माया पनि लाग्यो, बिचरा यत्रो गर्दा पनि होइन नचिन्ने भएपछि भन्ने भइरहेको थियो नि। तर त्यो ढाँटा रहेछ क्या, किनभने होइन उहाँले टिभी पनि हेर्दिनँ, मसँग मोबाइल पनि छैन, केही हेर्न पाउँदिनँ, म त एकदम एफएम सुनेर मात्र गीत सिकाएँ भन्नुभएको थियो नि। बल्छी धुर्वेको सबै कसरी हेर्नुभयो, कसरी उहाँले क्यारिकेचर गर्नुभयो क्या। अब त्यहाँ इन्द्रेणीमा किन चिने छैन भन्यो, त्यो अन्जु बिचरा त्यो गाउँको सोझी केटी होइन, उसलाई त्यो इन्द्रेणीमा जसले लग्यो नि त्यसले सिकाएर बोल्न लगाएको हो क्या। अब मैले थाहा पाइसकेँ कि हुन्छ यहाँ।
त्यस्तो पनि नहोला नि त,
त्यही भएर हामीलाई युट्युबै भन्छन् क्या मान्छेहरूले। तिमीले पनि चलाउँछौ युट्युब, मैले पनि चलाउँछु युट्युब, हो ईश्वरले चलाउँछ, पाचाले चलाउँछ, यो सबै चलाउँछ होइन।
टङ लिप्स भयो होला नि त, लिप्स त्यो स्लिप भयो होला।
त्यो लामो इन्टरभ्यू छ, लामो इन्टरभ्यू छ। मैले चिने होइन, इन्द्रेणी कुन चराको नामै थाहा छैन भन्नुभएको छ। कृष्ण कँडेल पहिलोचोटि नाम सुनेको छु भन्नुभएको छ। त्यो होइन, त्यो बिचरा अन्जु विश्वकर्मालाई त्यो कुन चाहिँ एउटा अजासु हुन्छ नि युट्युबर चलाउने, त्यही भएर तिमी हामीलाई सबले युट्युबै भन्छन् क्या। एउटा त्यहाँ कृष्ण कँडेलको त बेजत भयो नि त, इन्द्रेणीको बेजत भयो नि त। अन्जु विश्वकर्मा अहिले त अब ऊ एउटा गाउँको केटी भनेर अब भन्न पाइँदैन, ऊ अब सार्वजनिक भइसक्यो, सबले मन पराइसक्यो, मिलियन मिलियन भ्युज गइरहेछ भनेपछि होइन। त्यो इन्टरभ्यू हेर्दा फेरि अन्जु विश्वकर्मा राम्रै थियो, सबले माया गरिरहेको थियो, ए बिचरा के हेर्न पारेछ नि, कसरी चिनोस् कृष्ण कँडेललाई, कसरी हेरोस् इन्द्रेणी भन्ने भएको थियो नि त। अब हिजो र आज आएको इन्टरभ्यूले ठ्याक्कै त्यसलाई खतम पारिदियो कि। अब उहाँले इन्द्रेणी र कृष्ण कँडेलको चाहिँ हेरेको छैन भन्ने, बल्छी धुर्वेको कसरी हेऱ्यो, हेर्न मैले हेर्ने रहेछ। अब उसले सायद जे छ उसले त्यही भन्थ्यो होला, तर उसलाई सिकाइयो क्या। अहिले होइन केही युट्युबरहरू यस्ता छन् कि तिनीहरूले गर्दा सबलाई युट्युबै भन्छ, उनीहरूले सिका हुन्छ क्या, कुन बेला रुने, कुन बेला आँसु खसाल्ने होइन गर्छन् नि।
त्यसो होला र?
एउटा बिरामी ल्याउँछ होइन, तिमीलाई बिरामी बनाइदिन्छु होइन, तिमीलाई रुन लगाइदिन्छु म यहाँ, मान्छे देश विदेशबाट होइन पुरा पैसा आउने।
ओहो,
अहिले तिमीले अहिले सुरुमा इन्टरभ्यू सुरुमा सचिन परियार भन्यो होइन, सचिन परियारको नाममा त पहिला थुप्रैले उठाएन पैसा, यी कृष्ण कँडेलकै इन्द्रेणीले उठाएको थियो। मैले त्यो बेला भन्दाखेरि कृष्ण कँडेललाई मेरो झगडा पनि परेको थियो। सचिनको नाममा, सचिन परियारको नाममा त्यो बेला होइन करोडौँ पैसा उठाएको छ क्या। सुरुदेखि हिसाब गऱ्यो भने अरब नागिसक्यो, अरब, शान्तिको कुरा होइन, अरब नागिसकेको छ।
एउटा कुरो यो
मैले होइन सबलाई के भनेको होइन, सचिन परियारको नाममा जसले पैसा उठाएको छ हिसाब देखा भनेको थिएँ कि मैले। एउटा युट्युबर मसँग हस्पिटलमा झगडै गर्न आयो, तपाईँले यसो किन भन्नुभयो, म्याच चित्त गरेर मैले त दिल लगाइसकेको थिएँ होइन। हस्पिटलमै कलौटेसँगै थियो हाम्रो निशान सिकवाल भन्ने पत्रकार थियो, शर्मिला वाइबा खै को को पुण्य गौतम सबैजना त्यहाँ हुनुहुन्थ्यो, चिया खाने ठाउँ होइन। मैले गिलासले झन्डै बजाइदिनु लगाइसकेको थिएँ, मैले कन्ट्रोल गरेको हो क्या। तपाईँले के इन्टरभ्यूमा त्यो भन्न नआउने दाइ रे मलाई त पैँतालिस चिलाएर होइन, त्यो हस्पिटल थियो र मात्रै है। अहिले गीत कट्टा हानिदिन्छु निस्किएको छैन, कट्टा हान्न मन लागिरहेको थियो क्या। हिसाब देखाउनु परेन भने हिसाब देखा भन्दाखेरि
पारदर्शिता, विश्वसनीयता त हुनु पर्यो, विश्वसनीयता दिलाउनको लागि पारदर्शी हुनु पर्यो।
हामी भने हामी यो म फिल्म खेल्न छोडेर यो अहिले सामाजिक सञ्जालमा बोले किनभने देशको लागि बोले, कसैलाई अन्याय अत्याचार पऱ्यो भने त्यसको विरुद्धमा बोल्छु होइन। कोही अन्याय अत्याचारमा परेको छ भने त्यसलाई सपोर्ट गर्छु, कोही भ्रष्टाचारी कोही आउँछ भने भ्रष्टाचारको विरोध गर्छु। त्यो भनेर आफ्नो मैले इमेज चेन्ज गरेको हो नि त के वर्षदेखि। अनि खुलेआम त्यो के अरे पैसा उठेर खाइरहने। अनि हामीले हिसाब खोज्दाखेरि होइन अब त्यो युट्युबीहरू रिसाउने, उयो एकचोटि रवि लामिछानेको त्यो के अरे राजकोट हस्पिटल त्यो त छँदैछ होइन, 5 करोडको प्रोजेक्ट राजकोट हस्पिटल होइन, त्यसमा कति अरब उठ्यो कसैलाई थाहा छ? सेकेन्ड लकडाउनमा होइन जनमैत्री हस्पिटलमा फ्रीमा उपचार गर्ने भनेर होइन देश विदेशमा बसेका मान्छेहरू होइन अरबौँ पैसा उठाएछ। त्यसको हिसाब देखा भन्दाखेरि यता राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेका ग्याङ मपट्टि खै के अरे खनिने, यिनीहरू चुनावमा उठ्दाखेरि यिनीहरूको होइन फ्रीमा जय किसानले हजारौँ इन्टरभ्यू गरेर प्रचार गर्दा चाहिँ ओ जय किसान वा जय किसान भन्थ्यो। फेरि मेरो आलोचना गर्नुहोस्, मलाई तारिफ गर्ने होइन भनेर इन्टरभ्यूमा बोल्ने, खै ल त भनेर आलोचना गर्दै खेतरा हुन्थ्यो, बोल्ने मात्र रहेछ मान्छेहरू नेताहरू त। अनि यस्तो छ क्या नेपालमा। अनि यो अन्जु विश्वकर्मालाई पनि इन्द्रेणीमा जसले लग्यो होइन, कृष्ण कँडेलले हेर्नु, उहाँले हेर्नुहुन्छ मेरो इन्टरभ्यू, मलाई थाहा छैन। कृष्ण कँडेलजी इन्भेस्टिगेसन गर्नु, तपाईँलाई इन्द्रेणीमा जसले अन्जु विश्वकर्माकोलाई ल्याइदिनु पर्यो, उसलाई चर्चित बनाइदिनु पर्यो भनेर जसले तपाईँलाई सम्पर्क गरेको छ को हो मलाई त थाहा छैन होइन, त्यही मान्छेले होइन तपाईँको बेइज्जत गर्थ्यो क्या। कृष्ण कँडेल चिने छैन भन्थ्यो, इन्द्रेणी चिने छैन भन्थ्यो। अन्जु विश्वकर्मा इन्द्रेणी भन्ने प्रोग्रामको डाई हार्ट फ्यान, मलाई थाहा छ त्यो कुरो, तर मिडियामा के भयो थाहा छैन भन्थ्यो। अनि एउटा त्यो सोझी केटीलाई त्यसो फसाउने काम नगरौँ, युट्युबे केटा हो केटी हो होइन, किन उसलाई अहिले सबले मन पराउनु थालिरहेको छ। त्यति एकदम मैले सुरुदेखि भने तेस्रोचोटि भन्दैछु, एउटा गाउँको निश्चल निष्कपट केटी हो, उसको हाँसोबाट थाहा हुन्छ नि, उसको बोलीबाट थाहा हुन्छ नि, एकदम मनको सफा मान्छे हो अन्जु विश्वकर्मा भनेर। त उसलाई सुरुमै एउटा कन्ट्रोभर्सीमा के ल्याइदियो, कृष्ण कँडेललाई इन्द्रेणी चिने होइन भन्न लगाएर। उसले होइन गाउँमा हुँदाखेरि टिभी नै नहेरे भए, मोबाइलमा युट्युबै नहेरे भए होइन बल्छी धुर्वेलाई कसरी चिन्यो? यो मेरो प्रश्न हो। बल्छी धुर्वेको क्यारिकेचर कसरी गर्नुभयो? क्यारिकेचर गर्नलाई होइन पटक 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 हरेक पटक ध्यान दिएर हेर्दैछ मात्र क्यारिकेचर गर्न सकिन्छ। किनभने पहिला पहिला म पनि धेरै क्यारिकेचर गर्थेँ, अहिले पछि मैले छोडिदिएँ होइन। क्यारिकेचर गर्नलाई पुरा तन मन धनै लगाउनुपर्छ क्या भन्ने टाइपको। अनि त्यो कारणले गर्दा होइन एउटा सोझी मान्छे आइरहेछ गायिका बन्न होइन, केही गर्छु भनेर आइरहेछ होइन, केही सङ्गीतकारहरू, केही गीतकारहरू, केही गायकहरू, केही युट्युबरहरू होइन मिलेर उसलाई फसाउने काम चाहिँ नगर्नु।
के गर्छु भन्ने हुदुदी छ, गरिराखेका छन्, राम्रो पनि छन्।
जसरी पहिला सचिन परियारलाई फसाइयो, सचिन परियार कम्ती थियो पहिला, यता हेऱ्यो सचिन परियार, उता हेऱ्यो सचिन परियार, जता हेऱ्यो सचिन परियार, ट्यालेन्ट पनि छ सचिन परियार। अहिले बिरामी भएर हस्पिटलमा उपचार गर्न नपाएर छटपटिरहेछ होइन। सबैले टिकटकदेखि फेसबुक रिलदेखि सबैमा होइन यो कलौटीलाई सहयोग नगर, सचिन परियारलाई सहयोग नगर, यसलाई सहयोग गऱ्यो भने बाउले जाँड खाएर सिधाइदिन्छ, दोहोरी गरेर सिधाइदिन्छ, क्यासिनो गरेर सिधाइदिन्छ भनेर लाइभ आएर म्यासेज गरेर एउटा मुहिम चलाइदिरहेछ। त्यो त गलत हो नि त। पहिला यिनीहरू आफैले ती समाजसेवी भनाउँदा, ती अभियन्ता भनाउँदा, ती युट्युबे भनाउँदा, यिनीहरूले सचिनको नाममा पैसा उठाउँदा सचिन ठिक, कलौटे ठिक। जब योपालि कलौटेले मेरो छोराको नाममा पैसा उठाउने होइन खबरदार भन्थ्यो, कलौटेलाई पैसा नदिने, त्यो भन्न पाइन्छ?
भनेपछि त्यस्तो अभियन्ताबाट सुरु भयो त त्यस्तो भन्ने
अनि अर्को कुरा होइन हो त, पहिला सचिनको पैसा उठाएको कसले त? सबैलाई भन्दैछु, सचिनको नाममा पैसा नउठाउने को छ भने उसलाई सहयोग गर्नेमा जयकिशन बस्नेत बाहेक। जयकिशन बस्नेत कसैसँग चन्दा लिएर गर्दैन क्या, छ भने आफ्नो पकेटमा छ भने सहयोग गरिन्छ होइन, छैन भने चुप लागेर बसिन्छ। जस्तै अस्ति अलिअलि पैसा दियो, मैले पुण्य गौतमजीलाई पठाइदिएँ, म सुटिङमा हुँदा हुँदै नि मैले पुण्यजीलाई पठाइदिएँ नि त पैसा दिएर। जस्तै हिजो म फ्रीमा थिएँ, हिजो गएर हस्पिटलमा गएँ, त्यहाँ ब्लडको आवश्यकता रहेछ, व्हाइट ब्लडको खै के के को आवश्यकता रहेछ, त्यहाँ गएर पैसा दिएर आएँ। आफूसँग छ भने गर्ने क्या, यी अभियन्ता भन्ने, यी समाजसेवी भनाउँदा हुँदैन, सचिनको नाम देखाउँदै दुनियाँसँग चन्दा उठाउने, करोडौँ पैसा उठाउने, लगेर 10-20 हजार लगेर दिने क्या।
हो, त्यसो नि भयो।
थुक्के म्याची थर्नीहरू। यस्ताकै लागि मैले बनाइदिएर डाइलग है, म्याची थर्नी, अर्को के अरे तेरै म्याची चियापत्ती भन्ने मेरो डाइलग छ नि, मान्छेलाई गाली गर्नु सजिलो होस् भनेर क्या। सिधै भन्यो भने त अलिकति होइन नराम्रो पनि सुनिन्छ, अनि रिस उठ्यो भने म्याची थर्नी तेरै म्याची चियापत्ती भन्ने त्यही हो त्यस्ता मान्छेलाई। अनि अब यहाँ अब सचिनलाई फेरि टार्गेट बनाइराखेको छ अहिले, अब अन्जुलाई पनि होइन बिगार्ला भन्न
हामी कामना गरौँ अन्जु।
मलाई डर लागिरहेको छ, किनभने उसको वरिपरिको मान्छे जो छ होइन त्यो एक नम्बरको कप्टी मान्छे छ उसँग। म सिधै भनिदिन्छु, जो मान्छे कृष्ण कँडेलकै प्रोग्राम हेर्दै हुर्कियो, जो मान्छे इन्द्रेणी नै हेरेर हुर्कियो, जब इन्द्रेणीमा पुगेपछि त्यो सोझी केटीलाई इन्द्रेणी देखाएकै छैन भनेर भनिदिने, कृष्ण कँडेल को हो चिनेकै छैन भनिदिने भनेर एउटा स्क्यान्डल ल्याउनु खोज्यो क्या। अब ऊ
तपाईँले त्यो आरोप मात्र लाउनु भयो कि प्रमाणित छ त्यस्तो?
मोबाइल टिभीमा भिडियो छ भने योभन्दा अगाडिको भिडियो हेर्नु है दर्शकवृन्द,
होइन, त्यस्तो भन्न लगाउने मान्छे चाहिँ त्यो स्क्रिप्टेड हो भनेर
स्क्रिप्टेड हो। अब बिचरा त गाउँको मान्छेलाई कसरी थाहा हुन्छ त? उसलाई थाहा नभएर त उसले सेकेन्ड दिनकै अन्तर्वार्तामा पोल खुस्क्यो त। अन्जु विश्वकर्मा आफ्नै दिमागबाट त्यो गरायो भए, आफ्नै मनबाट गरायो भए उसले भोलिपल्टको इन्टरभ्यूमा बल्छी धुर्वेले चिनेको छैन भन्थ्यो नि त, भन्दैन थियो पत्रकारले। उहाँ बल्छी धुर्वे मरिचमान श्रेष्ठ चिन्नुहुन्छ? मेरो त घरमा टिभी पनि छैन, मेरो घरमा मोबाइल पनि छैन, म त चिन्दिनँ भन्थ्यो होला नि त। तर ऊ बिचारी सोची अघिल्लो दिन कृष्ण कँडेल र इन्द्रेणी चिन्दिनँ भन्यो, अब भोलिपल्ट बल्छीलाई देखाएर फेरि बल्छीको पनि सिरियल हिट छ, मेरी बासै पहिले हिट, के अरे अहिले मैले नामले हल्का रमाइलो हिट, जुठे हिट होइन। अझ उनीहरूको सिरियल हेर्ने त अझ बढी गाउँका मान्छेहरू छ नि त। अन्जु विश्वकर्माहरू त उनीहरूको त त्यही सिरियल हेरेर इन्द्रेणी हेरेर हुर्किया मान्छे अगाडि देखेपछि उसको मुखबाट निस्क्यो, उसले क्यारिकेचरै हान्थ्यो। तर के भयो, त्यो केही बाठा उसलाई उसको संरक्षक हुँ भन्ने केही बाठा, यो टाठा बाठा कप्टी मान्छेले गर्दाखेरि अन्जु विश्वकर्मा दुई जिब्रे देखियो। कमेन्ट छ मोबाइल टिममा हेर्नु न यार, मैले सबै डिलिट हानेर अझ अहिले नहेर के हो यो नानी त हिजो टिभी मोबाइल अहिलेसम्म लाइभमा हेरेको छैन, इन्द्रेणी पनि चिने होइन, कृष्ण कँडेल चिने होइन भन्थिन्। आज त के अरे बल्छी धुर्वेको क्यारिकेचर गर्न थालिन् भनेर त्यो आइरहेको थियो। अनि यो कपट बनायो भएन यो। अनि बिचरा त सोझी केटीलाई यसरी
कतै कतै शङ्का गर्ने वातावरण बन्यो त्यसो।
फसाउन भएन।
तर शङ्का गर्ने वातावरण पनि त्यस्तो हामीले सोचे जस्तो नहोला भन्नु।
शङ्का होइन, ठोकेर भनिरहेको छु, के को शङ्का, ठोकेर भने अन्जु विश्वकर्मालाई सिकाएको हो त्यो चिज। घाममा को पऱ्यो? अन्जु विश्वकर्मा, कृष्ण कँडेल। राम्रोलाई राम्रो भन्नु पर्ने, कृष्ण कँडेलले उसलाई पढाइन्छु भनिरहेको थियो होइन। इन्द्रेणी एउटा प्लेटफर्म भनेको यस्तो एउटा यस्तो चिज हो कि होइन, इन्द्रेणीमा आएपछि एकदम नयाँ नयाँ कलाकारहरू पनि एकदम राइज गरिरहेछन् क्या। सचिन परियार हिटमा इन्द्रेणीबाट होइन, थुप्रै छ क्या। पहिला एकचोटि मैले एउटा गीत खेलेको थिएँ होइन, मेरो पहिलो म्युजिक भिडियो नक्कली भिनाजु भन्ने के, यो हाम्रो एलिना रायमाझीले गर्दाखेरि मैले त्यो गीत खेलेको थिएँ होइन। सुरुमा गीत हाल्यौँ, ठिकठाकै चलिरहेको थियो होइन। अनि इन्द्रेणीमा हामी गयौँ, एलिना, म अनि हरिमाया रायमाझी, विशाल रायमाझी, हामी इन्द्रेणीमा गएको थियौँ। म एकचोटि फर्स्ट एन्ड लास्ट त्यही बेला गएको। अनि त्यहाँ जाँदाखेरि होइन, इन्द्रेणीमा जब त्यो हाम्रो प्रोग्राम आयो, एकैचोटि लाखौँ भ्युज बढ्यो युट्युबमा। कृष्ण कँडेल र इन्द्रेणीको पावर त्यति छ क्या। राम्रो त राम्रो भन्नु पऱ्यो नि। कैयौँ चिजमा यो चन्दा उठाउने चन्दाको धन्दामा चाहिँ कृष्ण कँडेलसँग अलिकति मेरो मन बाजिन्छ होइन। म किनभने अन्याय अत्याचार भ्रष्टाचारको जहिले पनि विरुद्धमै बोल्ने मान्छे हो होइन, चाहे जोसुकै होस्, तर राम्रोलाई राम्रै भन्नुपर्छ क्या। त्यही हो।
हस् दाइ, समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।